पाक्दैछ है नाना।
हुन्छ।
सिस्नु र के भन्छ अरे?
सिस्नु र थेप्लो खानुपर्छ।
होइन, साङपाङ भाषामा छक्की, छक्की थेप्लो।
छक्की। अँ अँ छक्की।
सिस्नु टिपी लिएर खाने होइन त? हेलो।
हजुर।
सिस्नो टिप्नु चाहिँ हामी कहाँ पुग्छौँ है त गाइज, म अलिअलि भिडियो देखाउँछु। अनि आज चाहिँ सिस्नु खाने गेस्ट हुनुहुन्छ हाम्रोमा। हामी कहाँ जाँदैछौँ यो राधे राधे। अब हामी कहाँ पुगेर टिप्छौँ है त। हामी चाहिँ कुन्डु आइपुग्यौँ गाइज अहिले। कुन्डु कहाँदेखि आइहाल्यो है? बाफ्रे, यति चिसो छ, यति चिसो छ अहिले। अब त्यो हामी माथि भित्तामा पुग्दा के होला त? हातहरू एकदम थिराएर बाफ्रे, जाडो महिनामा त है कस्तो होला त। हामी सिस्नो टिप्नु चाहिँ माथि डाँडामा पुग्नु छ गाई।
हो, जाने कि अस्ति ठाउँमा जाने?
कता पाउँछ त्यतै जाने नि। अब सिस्नो खोज्ने ठाउँ आइपुग्यो है गाई चाहिँ। ल गाई, हामी चाहिँ सिस्नो टिप्नु यहीँ आएर अस्ति नै पनि लगेको, यही पहिरोको।
त्यहाँ टिप्ने होइन,
अस्ति चाहिँ एकदम डर लाग्दो थियो नि त बर्खामा, अब चाहिँ त्यता खोज्न पर्यो सिस्नो। यहाँभन्दा उता चाहिँ कहाँ जान्छ हामी? उता चाहिँ उता पनि छ,
अलिक पर जानुपर्छ। किन भन्नु, खोइ त्यहाँनिर डुकु डुकु छ र टन्नै छ।
ऊ माथि माथि छ, ऊ टन्नै होइन छ जे होस्। ल गाइस, यहाँ चाहिँ भाङ्रे सिस्नो भन्छ यो। हामी चाहिँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ हौ यसलाई? हात चिलेर मऱ्यो। यो हाँगैभरि छ। यो पाक्छ होला, पाक्न त पाक्छ त होला नि है, पाक्न त। अयो यस्तो पहिरोमा बसेर टिप्छौँ गाइस हामी सिस्नो। यहाँ यति टिपेको छ। यो भाङ्रे सिस्नो भन्छ हामी चाहिँ। हजुरहरूले के भन्नुहुन्छ? हात चिलेर हुरुक्कै बनायो क्या। भाङ्रे सिस्नो टिप्दैछु गाइस। यो चिलेर भतक्कै भयो। यो हाँगा तान्दै अबै यस्तो डर लाग्दो छ कि फेरि। यहाँ यस्तो छ, पाक्छ होला यो पाक्न चाहिँ। गाइस हामी यति टाढो आउँछौँ सिस्नो खोज्नलाई। उफ, हात चिलेर मऱ्यो। अब सिस्नुको पोका फाले गाइस मैले, खाली खुट्टा आउनु परेको छ।
ल फाला फाला फाला।
फाले।
ल सिस्नो आयो। अब तिमी पनि बिस्तारो आऊ।
अब यहाँ सिस्नुले चिलेर के
चिम्टा नि फाला, चिम्टा पनि, चिम्टा नि फाला यतै। हो त्यो बाटो, हो त्यो, स्याबास, हो त्यो बाटो। चिम्टा फाला ल पहिले, यता फाला नि।
तत्तरी पसिना आयो। त्यो चाहिँ सजिलो थियो नि मलाई, त्यो हिमाल चढ्दाखेरि भुइँमा घोचे जस्तो गरेर।
त्यताबाट आउने कि उताबाट आउने चाहिँ हो?
यहीँबाट हो सिस्नो अलिक छैन क्या भुइँमा। ए
ऊ त्योबाट के ऊ त्यहाँबाट नानी?
त्यहाँ त सुलुलु चिप्लिन्छ पो त। ए
सिस्नो टिप्नु गाह्रो छ है।
गाह्रो छैन त नि, यति चिच्चे यो अघि त हात जम्मै पोल्यो।
कहाँ
ऊ त्यहाँ भाङ्रे सिस्नो टिप्दा।
तिमीले भाङ्रे टिपेछ, मैले चाहिँ अर्कै खालको टिपेँ। आऊ।
अब यो यता नि सिस्नो छ हो, अनि काँटेको पनि भएन त।
ए त्यसो चाहिँ हुन्छ हो, स्याबास। अब यो हो नि त बाटो आउने, हो बाटो आउलो। ल आइसक्यो ल।
यता सिस्नो टिप्दै झर्छु भनेको चिन्ता फालिहाल्यो।
कहाँ छ सिस्नो?
यता थियो अलिअलि।
अस्ति अलिअलि के हुँदैन। अब के छ त गाइज, ठिक छ? हेर।
एउटा सेल्फी हानिदिइहाल्नु। ऐसेलु अलिक तल छ ल गाइज। उहाँ चाहिँ मूर्ति बन्दै रहेछ त्यहाँ, ऊ है गौतम बुद्धको रहेछ। अनि यस्तो उकालो चाहिँ कसरी जाने होला त? अनि हेर्नुहोस् है गाइजहरू, म कहाँ आएको छु भने मलाई यहाँ एकदम धेरै अनौठो लागेको भने चाहिँ उयो पारीको प्लटिङ हेर्नु है गाइज, यति भिरालो छ, यति भिरालो छ है यो ठाउँमा। फेरि अस्ति नै यति धेरै पहिरो गएको थियो भनेको बाफ्रे। अब त्यो माथिदेखि पहिरो गएर ऊ तल त्यो च्याउ फर्महरू सबै पुरेको थियो कि। अनि प्लटिङ छ यहाँ हेर्नुहोस् है, ल प्लटिङ, ओहो हो यो प्लटिङ ल। अनि हामी चाहिँ अब यता यता सिस्नु खोज्दै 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 आइयो। यस्तो बाटो, ऐँसेलु पनि पाकेको छ, ऐँसेलु पनि खानुपर्छ है। ऐँसेलु देख्नु भएन अरे, मैले देखेको छु है ऐँसेलु पाकेको। बाइक घुराउने होला हौ। ऐँसेलु पाके मेरो भाग्य भन्दै हामीले खाने गर्थ्यौँ। ऊ यहाँ छ है ऐँसेलु चाहिँ गाई। सिस्नुले हात चिलेर चाहिँ यति धेरै पोलेको छ। ए ऐँसेलु, ऐँसेलु पाके मेरो भाग्य, ऐँसेलु ल। ए अमिलो पो। सिस्नुले चिलेको माथि ऐँसेलु टिप्दा काँडाले घोच्दा ओ my God, हात त ढुट्टो। ल दिनु। आहा ऐँसेलु अलि धेरै टिपिदिनु।
हेरेर खाऊ, हेरेर
सिस्नो सिस्नो आयो गाई, सिस्नो आया मेरो भाङ्रे सिस्नो कहाँ गयो भाङ्रे चाहिँ?
के खुट्टा छ र कहाँ गयो? ती कोटा न ती होला, कहाँ गयो पो
गाईचारो।
फेरि भन्नु त, फेरि भन्नु त नाना, भन्नु न भन्नु।
गाईचरू के लाइँदैछ सिस्नु यत्र आरीमा यी
जेठानी देउरानी पनि है बुढो भएपछि भेट हुन्छौँ हामी त।
हजुर, भेट हुन्छ, चिनजान हुन्छ
अनि थाहै हुँदैन।
बाटोमा भेटेको नचिनेको भए घोक्रा घोत्री गर्दै ढेसा ढेस गर्दै हिँड्थ्यो होला।
होला नि।
अनि यो आफन्त अब खोज्दै आउँदा आफ्नो
अब सिस्नु र के खाने रे नाना?
थेप्ला, मकैको थेप्ला,
थेप्ला। साङपाङ भाषामा नि थेप्ला नै भन्छ।
थेप्ला नै भन्छ।
ए
6 किलो यसै थेप्ला चाहिँ के भन्छ?
ए
भन्ने यही हो।
भाङ्रेले त एकैछिनमा चिल्दा त परर फोका बरर आउँदो रहेछ भाङ्रे।
ए आए पनि निको हुन्छ छिटो। यो यसले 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 यो सानोले चिलेको धेरै बेर चिल्छ।
अहिलेसम्म पोलिरहेको छ, कुन चाहिँले पोलेको, हातै सुन्निरहेछ। खै भोलि बनाउनु पर्छ होला भिडियो कि। यो के को दबाई हुन्छ? साथीले ल्याइमागेको अरे सिस्नुको जरा नाना,
खै त के ए ऊ सुगरको गरी, सुगरको यो पर
सुगरको।
यो
भक्तपुरमा मेरो राधे राधेमा मेरो बहिनीले त्यसो भन्थेन, तर पहाड गएर नाना पनि भएन, छिप्पिएको सिस्नुको जरा खनेर कुटेर कि टोकिन कि कपडा छान बनाएर भन्थ्यो है मलाई पनि।
होइन, यो सिस्नुको जरा त कुकुरले टोकेकोमा पनि लगाउँछ नि।
अघि भन्नुभएको भए त अनि म ल्याउँथेँ नि त अनि जरा।
अनि त्यसो भन्दै थियो मलाई त्यो बहिनीले त्यसो भनिरहेछु।
त्यति एउटा ऊ भाइले जबरजस्ती चुटाउनु भएको त खोइ त जरा त पुरै आएन छ।
मैले पोहोर पनि त्यसो भनेर मैले धरानमा त्यसो भनेर म त यस्तो कलिलो खने अनि धोएर उमा ओखलोमा कुटेर कपडा छानबाट याप बनाएर पिने,
सुगरको दबाई है
त्यसो गरी हिँड्ने, छिपेको चाहिँ गरी अस्ति पर राधे राधेमा त्यसो
कति थियो नि। अनि म त के थाहा त अनि त्यसो भन्नुभएको भए म टन्नै ल्याउँथेँ नि।
ऊ
टन्नै होइन, खन्ने चाहिँ लगेर जानु पर्छ नि, कहाँ त्यति।
खन्ने केलाई चाहियो, यी यसले खनिहाल्थ्यो नि। मैले
खा के जति औषधि नै खाइँदैछ नि त।
यो त भिरमा चढ्दाखेरि यसो टेक्दै गएर सिस्नु टिप्दा बङ्गाएको छु अनि। ल साथीहरू, यो चाहिँ सिस्नु मैले एकदम मजाले सफा धोएको छु है। यो 3-4 चोटि सफा नभइन्जेलसम्म म चाहिँ धोइरहन्छु। कतिले चाहिँ भन्नुहुन्छ सिस्नु धोयो भने खल्लो हुन्छ भनेर, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि यहाँ धुलो फोहोर हुन्छ नि त। अनि यो मैले धोएर रेडी गरेँ है। चिप्लो बनाउनुको लागि चाहिँ यहाँ चिप्ले भेन्डी काट्नु हुँदैछ आमाले। सिस्नुमा हाल्ने चाहिँ यो है साथीहरू, चिप्लो बनाउनुको लागि। हाम्रोमा काउलोहरू छैन। अनि कति धेरैजनाले चाहिँ मलाई सिस्नुको रेसिपी पनि हाल्नुहोस्, मलाई आउँदैन भन्नुहुन्छ साथीहरूले, त्यही भएर मैले चाहिँ युना राई च्यानलमा हाल्दैछु। अनि यहाँ चाहिँ मकैको थेप्लो भात बन्दैछ साथीहरू। यी अब यसमा पिठो हाल्नु छ।
यो चाहिँ फत्किँदैछ मकैको च्याख्ला है यहाँ छ। अनि यसमा चाहिँ सिस्नुको लागि पानी बसाएको छ साथीहरू। अनि मलाई चाहिँ धेरैजनाले चाहिँ पकाउनु आउँदैन, रेसिपी हाल्नु हाल्नु भन्नुहुन्छ, तर म यो अर्को च्यानलमा हाल्दैछु, सबैजनाले हेर्नुहोला साथीहरू। अनि यो मकैको थेप्लो चाहिँ आज हामी ठुलो दिमा भनेर चिन्नुहुन्छ, जेठानी दिदी म मकबाङ भिडियो बनाउँदैछौँ गाइज।
ल यो चाहिँ उम्लिसक्यो साथीहरू। यो चाहिँ नजान्नुहुने साथीहरूले धेरैले पकाउनु आउँदैन, भिडियो बनाइदिनु न भन्नुहुन्छ। अब यसमा सिस्नो हाल्ने यसरी। अनि यो सिस्नो चाहिँ भाङ्रे सिस्नो पनि छ साथीहरू, एकदम मिठो हुनेवाला छ। अनि भिडियो हेर्नलाई चाहिँ रुबी राई मकबाङतिर आउनु होला गाइज। रुबी राई मकबाङमा चाहिँ खाएको भिडियो मात्रै आउँछ, यसमा चाहिँ आउँदैछ। अनि मेरो जेठानी हुनुहुन्छ ठुलो दिमा दिपा भनेर चिन्नुहुन्छ, उहाँसँग आज मेरो मकबाङ भिडियो छ साथीहरू। तर यो चाहिँ खै त यसो गर्ने हो, यसलाई पाकिन्जेल बनाउने हो। अब यति लाउँदा पाकेन भने सोडा पनि हाल्ने, धुलो सोडा सेलरोटी बनाउँदा हालिन्छ नि साथीहरू, हो त्यो सोडा पनि हाल्ने पाकेन भने चाहिँ, होइन आमा? पाकेन भने हाल्ने। यहाँ मलाई आमाले हेल्प गर्नुहुँदैछ साथीहरू सिस्नो बनाउन। कति धेरै छ। ल हालिसकेर भरे पाक्दै गरेको भिडियो मात्रै देखाउनु पर्यो। अब चाहिँ यहाँ च्याख्लामा पिठो हाल्नु बाँकी छ। हजुरहरूले कसरी बनाउनुहुन्छ? हामी चाहिँ यसरी बनाउँछौँ।
पिठो कहिले पिठो हाल्ने हो अब यसमा?
एकछिनमा एकछिन पछाडि।
एकछिनमा। यो त पकाएको कति बेर भइसक्यो थेप्लो भात, उहिलेको जमानाको यो भट्टु भाँडा।
ठिकै ठिक्कको मात्रै ठिक्कको ठिक्कको।
ल यहाँ चाहिँ पिठो लाएर थेप्लो भात मस्किँदैछ, आमाले मस्काउनु हुँदैछ। आज चाहिँ नानालाई उता पहाडकै याद दिलाउने, सिस्नो खुब मनपर्छ अरे, अनि सिस्नो र थेप्लो भात बनाउँदैछौँ हामी चाहिँ। घोडे हातले स्वाइँ स्वाइँ है।
सिस्नो यो धेर पोखियो भनेर यस्तो हुँदैछ है गाइस सिस्नो चाहिँ। साथीहरू सिस्नो चाहिँ एकदम मजाले है मिचेर, डाडुले मिचेर मिचेर फिर्के लाएर यस्तो भयो। अनि यसको मसला चाहिँ हामीले चाहिँ यो लसुन मात्रै किचाएर हाल्छौँ है साथीहरू। यो लसुन हालिदिने, अनि अब यसलाई फिर्के लगाइसकेपछि त यो छोपेर राखिदिने। काँचो लसुनको बास्नाले एकदम मिठो गराउँछ है। हामी चाहिँ यसरी नै बनाउँछौँ। ल भयो, यो रेडी भयो। यहाँ चाहिँ गुन्द्रुकको अचार एकदम पिरो छ साथीहरू, हरियो लसुन हालेर बनाएको, खोर्सानी, काँचो तोरीको तेल।